हामीलाई विभिन्न यात्रा गर्दै गर्दाखेरि, ती सङ्घर्ष गर्दै गर्दाखेरि हाम्रो बाटोमा, हाम्रो यात्रामा विभिन्न किसिमका ठेसहरू लाग्ने गर्दछन्। यसलाई सामान्य रूपमा लिनुपर्छ कमरेडहरू। क्रान्तिकारीहरूको निम्ति जेल हिरासत भन्ने कुरा एउटा सामान्यको रूपमा लिनुपर्छ। हामी शहीद हुन तयार भएर हिँडेका मान्छेहरू हौँ। हामी ती कमरेडहरू हौँ, ती क्रान्तिकारीहरू हौँ। हामी यो देश परिवर्तन गर्नको निम्ति हिँडेका छौँ। यस अगाडि महान जनयुद्धमा पनि, विभिन्न आन्दोलनमा पनि विभिन्न कमरेडहरूले, विभिन्न साथीहरूले आफ्नो योगदान दिनुभएको छ। आफ्नो शरीर नै शहीद भएर चाहिँ यो देशको निम्ति सुम्पिएर जानुभएको छ। हामी अन्तिमसम्म कुशासनको विरुद्धमा, सुशासनको पक्षमा, दलाल र भ्रष्टहरूको विरुद्धमा लड्नेछौँ। अन्तिमसम्म हाम्रो सङ्गठन लड्नेछ। हामीले थाहा छ, अस्ति भर्खरको आन्दोलन, जेनजी आन्दोलन जुन भयो, ती आन्दोलनमा पनि केही साथीहरूले ज्यान गुमाउनु भयो, केही साथीहरूले त्यहाँभित्र चरम अवसर लिए, त्यसलाई हाइज्याक गरियो भन्ने कुरा पनि छ। तर हामी क्रान्तिकारी शक्तिहरू, हामी क्रान्तिकारी आन्दोलनमा लागेका कमरेडहरू, हामीलाई राम्रोसँग थाहा छ कि यो व्यवस्थामा एबिसी जोसुकै गए पनि हुने केही पनि होइन। यहाँ प्रब्लम भनेको सरकारको होइन, के भन्छ सत्ताको होइन, सरकारको होइन भन्ने कुरा होइन। यहाँ समस्या भनेकै सरकार र सत्ताको हो, सरकारको भन्दा पनि सत्ताको प्रब्लम हो। यो सत्तामा, यो संसदीय व्यवस्थामा एबिसी जुनसुकै सरकार आए पनि केही हुनेवाला छैन। चाहे अहिलेको जेनजी आन्दोलनको पछि आएको सरकारको अवस्था देख्दाखेरि को अनुभूतिको कुरा हो, चाहे यहाँभन्दा विभिन्न किसिमका सरकारहरूको उनीहरूका कार्यशैलीहरूको देख्दाखेरिको अनुभूतिको कुरा हो, चाहे भोलि बिहान आउने एबिसी जोसुकै होस्, यो संसदीय व्यवस्थाबाट चुनाव हुन्छ। जब यो संसदीय व्यवस्थालाई मानेर जब यथास्थितिमै केही पनि परिवर्तन नगरिकन यसै मार्फत परिवर्तन हुन्छ भन्ने जुन किसिमको सपना देखिरहेका छन्, जुन किसिमको सपना नेपाली जनताहरूलाई देखाइरहेका छन्, जुन किसिमका ललिपपहरू नेपाली जनतालाई अनावश्यक रूपमा देखाइदिएको छ, सपनाहरू देखाइएको छ, त्यो यो व्यवस्था रौन्जेलसम्म कदापि पनि पुरा हुन सक्दैन। यसको निम्ति संसदीय व्यवस्था नै अन्त्य गर्नुपर्छ। भोलि बिहान चुनाव त हुन्छ, चुनाव त कति भए भए होइन, तर हामी यो चुनावको विकल्प पनि खोजेका हौँ, यो संसदीय व्यवस्थाको विकल्प पनि खोजेका हौँ। यो चुनाव जुन अहिले चुनाव हुन्छ भन्ने कुरा हाइवे बजारमा चलिरहेको छ, यो चुनावबाट नेपाली जनतालाई कुनै पनि किसिमको परिवर्तन हुँदैन। अन्ततः यसलाई अझ चाहिँ खतरा तरिकाले यो देश पुग्छ। अझै पनि दलालहरू, भ्रष्टहरू होइन, गलत कार्य गर्नेहरू झन् मौलाउने अवस्था देखिन्छ। त्यसैले यही क्रममा हामी केही वैदेशिक रोजगारमा जाने युवाहरू जुन मेडिकल गर्छन्, त्यो मेडिकल गर्दै गर्दाखेरि पहिला 4-5 हजार लिन्थ्यो भने अहिले 9,500 लिन्छन् मेडिकल गर्दाखेरि। अहिले त्यो 9,500 किन ल्याइँदो रहेछ भनेर यसो हामीले रिसर्च गरिदियौँ। त्यो त मेनपावर व्यवसाय सङ्घ भन्दो रहेछ, एउटा सङ्गठन बनाएको रहेछन्। त्यो मेनपावर व्यवसाय सङ्गठनले गरेको चलखेल रहेछ, केही माफियाहरूले, केही भ्रष्टहरूले गरेको चलखेल रहेछ, त्यो अत्याचार रहेछ। 5,000 चोखो मेनपावर व्यवसायी सङ्घमा जाँदो रहेछ त्यो मेडिकल गरे मार्फत। यो कुरा सही होइन। हामी त भन्छौँ यो राज्यले, यो सरकारलाई नेपालमै युवाहरूलाई रोजगारीको व्यवस्था गरिदेऊ भनेर बारम्बार भनेका छौँ। तर विदेशमा जान लागेका युवाहरूलाई विभिन्न किसिमले, विभिन्न तरिकाले ठग्ने कार्य भइरहेको छ। त्यसमा पनि नेपाल सरकार पनि कोही न कोही इन्भल्भ भएकै छ। गलत कार्यमा त साथ दिनु भएन नि त। त्यसैले चाहिँ हामी त्यो विषयमा त्यो विषयहरू उठाइरहेका थियौँ, छलफल भइरहेकै थियो, यो ठिक होइन भनेर भन्दाखेरि चाहिँ मेनपावर व्यवसायी सङ्घहरूले चाहिँ हामीलाई, हाम्रो सङ्गठन, हाम्रो पार्टीलाई चाहिँ षड्यन्त्र गर्ने कार्य भयो र त्यो षड्यन्त्रको जालमा म पनि फसिएँ। तर त्यो षड्यन्त्रलाई म तिरस्कार गर्न चाहन्छु, त्यो षड्यन्त्रलाई चिर्न चाहन्छु कि क्रान्तिकारी शक्तिहरू जेल नेलबाट हामी विचलित हुने कुरा होइन कि त्यसबाट हामीले पाठ सिकेर आएर नेता बन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। केपी ओली पनि तपाईँको चाहिँ 14 वर्ष जेल बसेर आएर लास्टमा आएर हेर्नु न, प्रधानमन्त्री भइरहेको छ नि त, भटाभट नेतै भइरहेछ नि त। आखिर जेल नेलले त तपाईँको नेताहरूलाई पाठ सिकाउँदो रहेछ नि त, अनुभव सिकाउँदो रहेछ नि त। त्यो हाम्रो लागि पाठ्यक्रम हो। हामी भोलि पनि जान तयार छौँ, पर्सि पनि जान तयार छौँ, तर फटाहरूसँग कहिले पनि झुक्नेवाला छैनौँ भन्दै मेरा साना थोरै कुराहरू यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।
आगामी फागुन 21 गते हुने संसदीय निर्वाचन बहिष्कार सम्बन्धीको यस पत्रकार सम्मेलनको चाहिँ आयोजना चाहिँ गरी सार्वजनिक गर्ने सन्दर्भमा यस कार्यक्रममा उपस्थित हुनुभएका मित्र सङ्गठन क्रान्तिकारी खेलकुद महासङ्घका केन्द्रीय संयोजक कमरेड, त्यसैगरी उद्योग वाणिज्य सङ्घका केन्द्रीय संयोजक कमरेड, हाम्रो जुझारु सङ्गठन क्रान्तिकारी युवा सङ्घ नेपालका केन्द्रीय सहसंयोजक कमरेड, केन्द्रीय सचिवालय सदस्य कमरेड, केन्द्रीय समितिका सदस्य कमरेडहरू र हाम्रो युवा सङ्गठनमा विभिन्न ओहदामा रहेर देश र जनताको निम्ति र मुख्य गरी चाहिँ श्रमजीवी वर्गको निम्ति यो राज्य सत्ता बदल्नको निमित्त चाहिँ के त भन्नुहुन्छ भने निरन्तर रूपमा हाम्रो सङ्गठनमा क्रियाशील हुनुभएका आदरणीय युवा चाहिँ कमरेडहरू, त्यसै गरी पत्रकार मित्रहरू लगायत सम्पूर्ण सहयोद्धा कमरेडहरूप्रति क्रान्तिकारी युवा सङ्गठन नेपालको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु सर्वप्रथम क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूमा विगतदेखि नै विभिन्न तरिकाबाट सङ्घर्ष गर्दै यहाँसम्म चाहिँ आइपुगेका चाहिँ छौँ। हामीले कहिले जनयुद्धको माध्यमबाट यो देशमा श्रमजीवी वर्गको मुक्ति हुनुपर्छ भनेर चाहिँ भन्यौँ, कहिले विभिन्न प्रकारका चाहिँ जनआन्दोलनहरू मार्फत यो देशको चाहिँ व्यवस्थामा सुधार हुनुपर्छ, जनपक्षीय व्यवस्थाको चाहिँ स्थापना चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ र अहिले फेरि हामीले चाहिँ 43 सूत्रीय मागसहित यो अहिले जेनजेड विद्रोहपछि बनेको अन्तरिम सरकार अथवा भनौँ जेनजेड विद्रोहलाई हाइज्याक गरी बनेको सुशीला कार्की नेतृत्वको कठपुतली सरकारलाई हामीले 43 बुँदे चाहिँ माग राखिराखेका चाहिँ छौँ। हामीले यो माग सुशीला कार्कीसितै भेटेर चाहिँ के त भन्नुहुन्छ भने हामीले चाहिँ यो ज्ञापन पत्र चाहिँ बुझाउने हाम्रो चाहिँ पूर्वनिर्धारित कार्यक्रम थियो र त्यो कार्यक्रम र हाम्रो सङ्गठनको निर्णय पछाडि हामीले यो देशको प्रधानमन्त्री कार्यालयसित हामीले चाहिँ सम्पर्क गऱ्यौँ र हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा हामीले एउटा चाहिँ निवेदन के दर्ता गऱ्यौँ त भन्नुहुन्छ भने हाम्रा 43 सूत्रीय मागहरू छन्। हामी युवाहरू स्वदेशमा बस्ने स्थितिको चाहिँ के त वातावरण छैन, स्वदेशमा रोजगार गर्दाखेरि श्रमको मूल्य पाउने चाहिँ स्थिति चाहिँ छैन, उद्योग कल कारखानाहरू छैनन्। हामीलाई स्वदेशमा रोजगारी दिनु पर्यो, हामीलाई स्वदेशमा श्रमको मूल्य दिनु पर्यो, हामीलाई स्वदेशमा श्रम गरेर खान सक्ने वातावरण चाहियो, हामीलाई शिक्षा चाहियो, हामीलाई स्वास्थ्य चाहियो, हामीलाई सुशासन चाहियो, हामीलाई समानता चाहियो, हामीलाई न्याय चाहियो भनेर हामीले त्यहाँनिर चाहिँ भन्यौँ। तर त्यहाँ एकजना चाहिँ हुनुहुँदो रहेछ, उहाँको चाहिँ के त भन्नुहुन्छ भने प्रमुख निजी स्वकीय सचिव समथिङ आदर्श श्रेष्ठ कि के समथिङ भन्ने चाहिँ हुनुहुँदो रहेछ हैन। उहाँ चाहिँ अलिकति विवादित जस्तो चाहिँ पात्र पनि अस्ति अलि अगाडि उहाँको चाहिँ के त भन्नुहुन्छ भने चाहिँ जेनजेड विद्रोहको बलमा बनेको चाहिँ के त भन्नुहुन्छ भने यो कठपुतली सरकारको प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिव भएर आफ्नो चाहिँ निजी स्वार्थ चाहिँ पूर्ति हैन गरिराख्नु भएको, आफ्नो चाहिँ आफन्त इष्टमित्रलाई चाहिँ के त भन्नुहुन्छ भने जागिर सागिर आदि इत्यादि नियुक्ति खुवाउनु भयो भनेर विवादमा पनि परिराख्नु भएको थियो। र उहाँलाई सम्पर्क गरिसकेपछि उहाँले के भन्नुभयो त भनेर भन्नुहुन्छ भने 2 दिन पछ्नु सर, म 2 दिनपछि यहाँलाई चाहिँ सम्पर्क गर्छु, प्रधानमन्त्रीज्यूको चाहिँ समयको चाहिँ चाप छ भनेर भन्नुभयो। तर 3 दिनको दिनमा पनि उहाँले चाहिँ सम्पर्क गर्नु भएन। सम्पर्क नगरिसकेपछि मैले चाहिँ के त भन्नुहुन्छ भने फेरि संवाद र चाहिँ सम्पर्कको लागि चाहिँ प्रयास गरेँ, तर चाहिँ फोन उठाउनुहुन्न उहाँले हैन। कति चाहिँ के त भन्नुहुन्छ भने चाहिँ लाज मर्नु र चाहिँ कति जवाफदेहीविहीन चाहिँ के त भन्नुहुन्छ भने चाहिँ सरकार हैन। हामी एउटा सङ्गठित रूपमा हैन, हामीले सङ्गठित रूपमा चाहिँ के त भन्नुहुन्छ भने यो देशमा सुशासन चाहियो, यो देशमा समानता चाहियो, यो देशमा न्याय चाहियो भन्ने सङ्गठनलाई धरी उहाँहरूले चाहिँ के त भन्नुहुन्छ भने सम्पर्कमा आउनुहुन्न भने हैन यो देशको चाहिँ के त भन्दाखेरि अरू नौजवान युवाहरू अथवा अरू चाहिँ नागरिकहरूको स्थिति के होला, उहाँहरूले कसरी चाहिँ के त भन्दाखेरि चाहिँ बुझिराख्नु चाहिँ भएको छ होला, उहाँहरूको आवाज उहाँले कसरी सुनिराख्नु भयो होला हैन। त्यो भएको कारणले गर्दाखेरि उहाँ सम्पर्कमा आउनु भएन। सम्पर्कमा नआइसके पछाडि हामीले चाहिँ के त भन्नुहुन्छ भने चाहिँ अब हामी युवा तथा खेलकुद मन्त्री मार्फत हामी चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ मागपत्र गएको चाहिँ 25 गते हामीले राखेका छौँ। त्यो राखिसकेपछि हामीले उहाँलाई भनेका छौँ कि तपाईँको मन्त्रालय मार्फत हामीले 43 बुँदे चाहिँ माग चाहिँ राखेका छौँ, यो चाहिँ के त भन्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ सुनाइदिनुहोस्। यो माग चाहिँ के त भन्दाखेरि यथाशीघ्र सम्बोधन गर्नको निमित्त तपाईँहरूले पहल लिनुहोस्। यदि चाहिँ पहल लिनु भएन र चाहिँ मागको व्यवस्था गर्नुभयो भने हामी कडा प्रकारको चाहिँ सङ्घर्षमा चाहिँ जान बाध्य हुनेछौँ र चाहिँ त्यो सङ्घर्ष जनसङ्घर्ष, जनप्रतिरोध सङ्घर्ष र जनविद्रोहमा चाहिँ के त भन्दाखेरि चाहिँ रूपान्तरण हुनेछ हैन भनेर हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ। तसर्थ हामी फेरि पनि यो मागपत्र चाहिँ सार्वजनिक गरेर सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण नागरिकहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने हाम्रो 43 बुँदे जो मागपत्र छ, यो मागपत्र यो नेपाल सरकारले पुरा गरेन भने हामी कडा प्रकारको चाहिँ सङ्घर्षमा जानेछौँ र चाहिँ यो सङ्घर्षमा तपाईँहरू हाम्रो साथमा हुनुहुनेछ भन्ने हामीले चाहिँ के त भन्दाखेरि चाहिँ विश्वास व्यक्त गरेका छौँ। र रह्यो अब यो चुनावको चाहिँ विषय, चुनावदेखि चुनावसम्मको विषय हैन। अघि नै मैले चाहिँ के त भन्दाखेरि चाहिँ भने, पूर्ववक्ता चाहिँ के त भन्नुहुन्छ भने चाहिँ साथीहरूले चाहिँ पनि चाहिँ भन्नुभयो, चुनावको लागि चुनावको कुनै औचित्य छैन। हामीले चाहिँ के हो त भन्नुहुन्छ भने अस्तिको जेनजेड विद्रोहले भ्रष्टाचार मुक्तबाट चाहिँ मुक्ति, सुशासन, न्याय र चाहिँ समानता चाहिँ के त भन्दाखेरि चाहिँ मागेको थियो। त्यो चाहिँ सुशासन यो चुनावबाट चाहिँ प्राप्त हुन्छ त? यो भ्रष्टाचारबाटको चाहिँ मुक्ति यो चाहिँ के त भन्दाखेरि चाहिँ चुनावबाट चाहिँ हुन्छ त? यो चाहिँ के त भन्नुहुन्छ भने चाहिँ कुशासन र चाहिँ व्यथिति यो चुनावबाट चाहिँ मुक्त हुन्छ त भन्दा हुँदैन। किन हुँदैन भनेर भन्नुहुन्छ भने यो अहिलेको चाहिँ के त भन्दाखेरि चाहिँ संविधान भनेको दलाल पुँजीपतिहरूको चाहिँ संविधान हो। यो संविधान भनेको माफियाहरूको चाहिँ संविधान हो। यो संविधान भनेको बदमास फटा भ्रष्टाचारीहरूको, नोकर शाहहरूको चाहिँ संविधान हो।
तसर्थ यो संविधानबाट चाहिँ के त भन्नुहुन्छ भने चाहिँ कुनै पनि प्रकारको चाहिँ के त भन्दाखेरि चाहिँ ठिक ढङ्गको युवाहरूले चाहेको जस्तो, नेपाली जनताले चाहिँ चाहेको जस्तो जुन चाहिँ के त भन्दाखेरि चाहिँ डेलिभरी चाहिँ छ, त्यो यो संविधानबाट चाहिँ के त भन्नुहुन्छ भने प्राप्त हुँदैन। तसर्थ हामीले यो संविधानको चाहिँ खारेजी हैन, यो चाहिँ के त भन्दाखेरि चाहिँ संविधानभित्र तपाईँले जतिसुकै चाहिँ के त भन्दाखेरि अमृत लहर चाहिँ के त भन्दाखेरि चाहिँ खनाइदिनु भयो भने पनि त्यहाँबाट ढल बनेर निस्किन्छ हैन। यो कुरा चाहिँ के त भन्दाखेरि तपाईँ हामीले बुझ्न जरुरी छ। तपाईँ हामी नै गएर चाहिँ के त भन्दाखेरि बसे पनि अस्ति चाहिँ केपी ओली थिए हैन, आज सुशीला कार्की छन्। तपाईँ हाम्रो चाहिँ के त भन्दाखेरि जीवनमा चाहिँ केही फरक परेको छ? केही पनि फरक परेको छैन। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेकै छन्, कमिसन खोरहरूले कमिसन खोर गरेकै छन्, लुट्नेहरूले लुटेकै छन् हैन। स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँ चाहिँ जुन प्रकारको चाहिँ विकृति देखिरहनु भएको छ हैन, नकिनिकन चाहिँ उपचार पाउने स्थिति चाहिँ छैन हैन। शिक्षा चाहिँ त्यही प्रकारको चाहिँ छ, दोहोरो चाहिँ के त भन्दाखेरि चाहिँ शिक्षा प्रणाली छ हैन। लाखौँ रुपियाँ चाहिँ लिएर चाहिँ के त भन्दाखेरि लुटिराखेका चाहिँ छन् हैन। फेरि चाहिँ के गर्छन् भन्नुहुन्छ भने बदमासी कस्तो छ भन्दाखेरि शिक्षा नीति चाहिँ दुई प्रकारको, दोहोरो प्रकारको हैन। अनि एसईई कि एसएलसीको नाममा चाहिँ के त भन्नुहुन्छ भने पहिला एसएलसीको नाममा, अहिले चाहिँ के त भन्दाखेरि एसईईको नाममा हैन, एउटा लङ्गडो र चाहिँ के त भन्दाखेरि अर्को चाहिँ सकुशल भएको चाहिँ के त भन्दाखेरि बिचमा चाहिँ प्रतिस्पर्धा चाहिँ गराइदिने जस्तो चाहिँ जुन प्रकारको चाहिँ विकृत हैन नीति चाहिँ छ, त्यो नीतिको चाहिँ के त भन्नुहुन्छ भने चाहिँ पूर्ण रूपमा चाहिँ खारेजी गर्नुको तात्पर्यता भनेको के हो त भन्दाखेरि यो संविधानलाई उखेलेर फाल्नु हो। र यो संविधानको ठाउँमा हामीले चाहिँ के भनेका छौँ भन्नुहुन्छ भने जनसंविधानको चाहिँ के त भन्दाखेरि चाहिँ निर्माण गरिनुपर्छ, सङ्घीय जनगणतन्त्रको चाहिँ घोषणा गरिनुपर्छ र न्याय, समानता र समृद्धि सहितको चाहिँ के त भन्दाखेरि चाहिँ स्वाधीन संयुक्त सरकारको चाहिँ के त भन्दाखेरि चाहिँ गठन गर्नुपर्छ हैन भनेर हामीले भनिराखेका छौँ। तसर्थ हाम्रो सङ्गठनले क्रान्तिकारी युवा सङ्घ नेपालले यो फागुन 21 गते हुने चाहिँ जो चाहिँ संसदीय निर्वाचन छ त्यसलाई हामीले चाहिँ सशक्त रूपमा चाहिँ बहिष्कार गर्नेछौँ हैन। हामीले जे भेटिन्छ त्यसले हामी बहिष्कार गर्छौँ, जसरी सकिन्छ त्यसरी हामी चाहिँ के त भन्दाखेरि चाहिँ बहिष्कार गर्छौँ हैन। अस्ति भर्खरै, हिजो भर्खरै नै अस्ति चाहिँ शुक्रबार 6 पार्टीहरूले र चाहिँ के त भन्नुहुन्छ भने यो संसदीय चाहिँ के त भन्दाखेरि चाहिँ निर्वाचनलाई बहिष्कार गर्ने सम्बन्धीको चाहिँ जुन कार्यक्रमहरू चाहिँ के त भन्दाखेरि चाहिँ घोषणा गरेको छ, त्यो कार्यक्रमलाई हाम्रो सङ्गठनको क्रान्तिकारी युवा सङ्घ नेपालको पूर्ण समर्थन सहित चाहिँ के त भन्दाखेरि चाहिँ सशक्त रूपको चाहिँ के त भन्दाखेरि चाहिँ बहिष्कारमा हाम्रो चाहिँ सहभागिता चाहिँ हुन्छ। तसर्थ हामीले भनिराखेको चाहिँ विषयवस्तु चाहिँ के हो त भनेर भन्नुहुन्छ भने यो निर्वाचनबाट हाम्रो समस्याको चाहिँ समाधान हुँदैन, यो व्यवस्थाबाट हाम्रो समस्याको चाहिँ समाधान हुँदैन। तसर्थ यो व्यवस्थाको विरुद्धमा हामी चाहिँ के त भन्दाखेरि चाहिँ लाग्न जरुरी छ। हामीले हाम्रो सुशासन र चाहिँ भ्रष्टाचार मुक्तताको चाहिँ के त भन्दाखेरि जुन कार्यक्रम छ, जुन हाम्रो चाहिँ चाहना छ, त्यो प्राप्त गर्ने हो भने हैन ती भ्रष्टाचारीहरूलाई यो देशमा चाहिँ के त भन्दाखेरि चाहिँ बस्न दिने स्थिति चाहिँ के त भन्दाखेरि चाहिँ दिनु हुँदैन। यिनलाई चाहिँ के त भन्दाखेरि यहाँबाट लखेट्नुपर्छ हैन। तपाईँ चाहिँ के त भन्नुहुन्छ नि यहाँ भ्रष्टाचारी को होइन, हैन को हो भन्ने प्रश्नै होइन। आजसम्मको चाहिँ के त भन्दाखेरि चाहिँ राज्य दोहन गर्नेहरू, राज्य सत्तामा बस्नेहरू यी सबै भ्रष्टाचारी हुन् हैन। कुनै न कुनै रूपमा चाहिँ दलाली चाहिँ के त भन्दाखेरि यिनले चाहिँ गरेका छन्। कुनै न कुनै रूपमा चाहिँ के त भन्दाखेरि देशलाई लुटेर श्रमिक जनताको चाहिँ के त भन्दाखेरि रगत पसिना चाहिँ चुसेर किर्ना मोटा चाहिँ मोटाएर हैन डगारेर चाहिँ के त भन्दाखेरि चाहिँ बसिराखेका छन्। तसर्थ यिनलाई यो देशबाट चाहिँ के त भन्दाखेरि चाहिँ लखेट्ने, यो देशमा चाहिँ यिनलाई चाहिँ के त भन्दाखेरि चाहिँ बस्ने वातावरण चाहिँ नदिने र चाहिँ के त भन्दाखेरि यो देशमा एउटा चाहिँ स्वाधीन संयुक्त सरकार चाहिँ के त भन्दाखेरि गठन गरेर त्यो मार्फत सुशासन दिने हाम्रो सङ्गठनको चाहिँ के त भन्दाखेरि चाहिँ कार्यक्रम हो, हाम्रो चाहिँ त्यो लाइन हो। त्यो भएको कारणले गर्दाखेरि यी विषयवस्तुहरूमा अब यहाँहरूको चाहिँ के त भन्दाखेरि केही जिज्ञासा चाहिँ त्यस्तो चाहिँ छ भने चाहिँ राख्नुहोला, यदि छैन भने चाहिँ यो चाहिँ हाम्रो आजको चाहिँ पत्रकार सम्मेलन समाप्तितिर चाहिँ हामी जान्छौँ।
वर्तमान देशको अवस्था र युवाको अवस्थालाई क्रान्तिकारी युवा सङ्घ नेपालले क्रान्तिकारी युवा सङ्घ नेपालको केन्द्रीय कमिटी बैठकबाट बहस भएर निर्णय गरेका केही मागहरू वर्तमान नेपाल सरकारलाई बुझाउने क्रममा अस्ति 25 गते युवा तथा खेलकुद मन्त्रालयमा हामीले ज्ञापन पत्र बुझाइसकेको छौँ र त्यही मार्फत प्रधानमन्त्री समक्ष पनि त्यो ज्ञापन पत्रलाई चाहिँ पुर्याइदिनुको लागि अनुरोध गरेका छौँ र यही कुरालाई आम जनसमुदाय युवावर्गहरूमा प्रस्तुत गर्न आज यो हामीले चाहिँ कार्यक्रमको आयोजना गरेका हौँ। र क्रान्तिकारी युवा सङ्गठन नेपालले वर्तमान नेपाल सरकारलाई बुझाएको मागपत्रहरूलाई प्रस्तुत गर्न म गइरहेको छु। मिति 2082 साल 9 महिना 25 गतेका दिन चाहिँ हामीले यो मागपत्रहरू चाहिँ खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयमा बुझाइसकेको हुनाले यसलाई चाहिँ हामीले सार्वजनिक गर्ने कार्यक्रम आज गरिरहेछौँ। यसै सन्दर्भमा यहाँ प्रस्तुत गरेको विषयहरूलाई चाहिँ मैले पढेर सुनाइदिन गइरहेछु, प्रस्तुत गर्न गइरहेछु। माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, नेपाल सरकार तथा युवा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय ज्ञापन पत्र। माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, युवाहरू देशको भविष्य हुन्। हरेक राजनीतिक र सामाजिक परिवर्तनमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा पछिल्लो जेनजेड विद्रोहले पुष्टि गरेको छ। तर पनि हरेक राजनीतिक परिवर्तन पछि पछि उत्पीडित जनताका साथै युवा अधिकार अझै पनि सुनिश्चित हुन सकिरहेको छैन। देश अहिले पनि अर्धसामन्ती, अर्ध औपनिवेशिक विशेषतासहित मूलत नव औपनिवेशिक अवस्थामा रहेको छ। राष्ट्रिय जनतन्त्र जनजीविकाका समस्याहरू यथावत कायमै रहेका छन्। भ्रष्टाचार, महँगी, कालोबजारी, सहकारी ठगी, मिटर ब्याज, वैदेशिक रोजगार हस्तक्षेप, महिला असुरक्षा आदि समस्याहरूबाट युवा तथा जनताहरू आक्रान्त रहेका छन्। युवाहरू रोजगारीका लागि विदेशमा सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएका छन् भने शिक्षा स्वास्थ्यमा भएको व्यापारीकरण, माफियाकरणले आम युवाहरू शिक्षा र स्वास्थ्यबाट वञ्चित भएका छन्। यस्तै जातीय, क्षेत्रीय, लिङ्गीय तथा वर्गीय विभेदले गर्दा उत्पीडित युवाहरू राज्यको दोस्रो दर्जाको नागरिक बन्न पुगेका छन्। युवाहरूको मुख्य समस्या बेरोजगारको समस्या हो। देशमा लगभग एक तिहाई जनसङ्ख्या विदेशमा रोजगारीमा गएका छन्। वार्षिक 5-6 लाखको दरले वैदेशिक रोजगारीमा गइरहेका छन्। यस्तो अवस्थामा आउनमा सरकारको नव उदारवादमा आधारित अर्थनीति योजना कार्यक्रम बनाउनुले हो। राज्यले तोकेको सेवा शुल्क बुझाए पुग्नेमा 4-5 लाखसम्मको मोटो रकम म्यानपावरहरूले बुझिलिने गरेका छन्। त्यसबाहेक अन्य मुलुकहरूमा जान बीसौँ लाख रकम बुझाएर विदेश गइरहेको युवाहरूको अवस्था छ। यसरी बेरोजगार युवाहरूले विदेश जानका लागि प्रत्येक वर्ष अरबौँ रकम खर्च गर्नु परेको छ। तर विदेशमा अलपत्र पर्ने युवाहरूको ज्यान, धन, श्रम र मूल्य सुनिश्चित संरक्षण गर्न राज्य उदासीन देखिएको छ। जोखिमपूर्ण रोजगारीको कारण युवाहरूको लास दिनानुदिन बाकसमा आउने क्रम बढ्दै गएको वर्तमान अवस्था रहेको छ। रेमिट्यान्स, वैदेशिक ऋण सहायता र आयातमुखी करबाट देश सञ्चालन गर्नाले औद्योगिक पुँजीको निर्माण हुन सक्दैन। देशको समृद्धि असम्भव हुन्छ। युवाहरूलाई स्वदेशमा रोजगारी दिनु राज्यको दायित्व हो।
स्वदेशमा रोजगार पाउने युवाहरूको अधिकार हो। हाल प्रत्येक वर्ष श्रम बजारमा देखा पर्ने 5 लाखभन्दा बढी नयाँ नयाँ श्रम शक्तिहरूले स्वदेशमा रोजगारी दिने कुनै योजना देखिएको छैन। लोकसेवा आयोगबाट परीक्षामा लगभग प्रत्येक वर्ष 6 लाख युवाहरू सहभागी हुन्छन् भने ती युवाहरूमध्ये 5,000 जनाभन्दा बढी भन्दा कमले मात्रै रोजगारी प्राप्त गर्छन्। त्यस्तै एपिएस परीक्षामा हरेक साल 1 लाखभन्दा बढी युवाहरू सहभागी हुन्छन्। ती सहभागीमध्ये करिब 6-7 हजार मात्रै कोरियामा जाने गरेको पाइन्छ। रोजगारीको खोजीमा युवाहरूले वार्षिक 1 खर्बभन्दा बढी धनराशि खर्च गरिरहेका छन्। युवाहरूलाई विदेश पलायन हुनबाट जोगाउन जरुरी छ। साथै शिक्षा र रोजगारीको खोजीमा हुने लगानी कटौती गर्न जरुरी छ। विदेशमा युवाहरू रोजगारीमा पठाएर आत्मनिर्भर अर्थतन्त्र निर्माण हुन सक्दैन। वैदेशिक रोजगारीको यात्राले अन्तहीन रूपमा विदेशमा हाम्रो श्रम सस्तो मूल्यमा बेच्न बाध्य बनाउँदछ। देशको अर्थतन्त्र तथा राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि देशको श्रमशक्तिलाई स्वदेशमा नै उत्पादनशील कार्यमा लगाउन जरुरी छ। अनि मात्र देशको समृद्धि विकास सम्भव हुन्छ। युवाहरूलाई सामाजिक, सांस्कृतिक, आर्थिक, नैतिक र राजनीतिक रूपमा सचेत र देश र जनता समाजप्रति उत्तरदायी बनाउन आवश्यक जरुरी छ। अत हाम्रो सङ्गठनले उठाउँदै आएको राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूलाई समाधान गर्नका निम्न अनुसारका मागहरू समावेश गरी माननीय युवा तथा खेलकुद मन्त्री समक्ष यो ज्ञापन पत्र प्रस्तुत गरिसकेका छौँ। क्रान्तिकारी युवा सङ्घ नेपाल यी मागहरूलाई यथाशीघ्र पुरा गर्न माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउँदछौँ। यी मागहरू शीघ्र रूपमा कार्यान्वयन भएन भने हाम्रो क्रान्तिकारी युवा सङ्गठन सङ्घर्षमा जान बाध्य हुनेछ। क्रान्तिकारी युवा सङ्घ नेपालको मागहरू। नम्बर 1, नव उदारवादी अर्थतन्त्र बन्द गरी राष्ट्रिय आत्मनिर्भर तथा स्वाधीन अर्थतन्त्रको निर्माण तथा विकास तत्काल गरियोस्। सम्पूर्ण युवाहरूलाई स्वदेशमा नै रोजगारको व्यवस्था तत्काल गरियोस्। बेरोजगारहरूको लगत सङ्कलन गरी बेरोजगारहरूलाई पूर्ण रोजगारीको सुनिश्चित गरियोस्। बेरोजगारहरूलाई रोजगार भत्ताको व्यवस्था गरियोस्। साथै बेरोजगार फर्म भर्ने समय सीमा नतोकी नियमित भर्न पाउने व्यवस्था गरियोस्। स्थानीय निकायमा सूचीकृत बेरोजगारहरूलाई सामूहिक रूपमा कृषि, उद्योग, व्यवसाय गर्नका लागि निःशुल्क फर्म दर्ता तथा त्यसको बिमा र लगानीको लागि अनुदान र बजार व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू तत्काल थालनी गरियोस्। शैक्षिक रोजगारीको अन्त्य बेरोजगार युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी स्वरोजगार बनाउने तथा सामूहिक उत्पादन कार्य गर्ने वातावरण तत्काल बनाइयोस्। नेपालभित्रका रोजगारीका सबै क्षेत्रहरूमा नेपाली कामदार प्राथमिकता दिइयोस्। राष्ट्रिय युवा परिषदलाई संसदीय दलका मातहतमा एनजिओ, आइएनजिओ पछ्याउने गरी कार्यक्रमहरू सञ्चालन गर्ने विधिको तत्काल अन्त्य गरियोस् र युवाहरूलाई प्रत्यक्ष लाभ हुने गरी कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गरियोस्। युवा तथा साना व्यवसायी रोजगार कोषको बिना धितो सहुलियतपूर्ण पूर्ण ब्याजदरमा ऋण प्रदान गर्ने कार्यक्रमहरूलाई सहज र प्रभावकारी ढङ्गले तत्काल लागू गरियोस्। वैदेशिक रोजगारीबाट स्वदेश फर्केका युवाहरूलाई स्वदेशमा नै रोजगारीको सिर्जना गरी विदेशबाट ल्याएको सिप र प्रविधिलाई प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने वातावरण बनाउनु पर्छ। वैदेशिक रोजगार बोर्डबाट सञ्चालित सहुलियतपूर्ण पूर्ण कर्ज योजनालाई नियमित, सहज र सर्वसुलभ हुने गरी कार्यान्वयनमा तत्काल गरियोस्। गोर्खा भर्ती केन्द्र खारेज गरी नेपालमा नै रोजगारीको उपयुक्त व्यवस्था मिलाइयोस्। वैदेशिक रोजगारमा संलग्न जीवधन श्रम मूल्य सुनिश्चित गरी विदेशमा सङ्कटपूर्ण अवस्था रहेको मजदुर एवं नागरिकलाई सहजपूर्ण स्वदेशमा नै स्वदेश फिर्ताका लागि तत्काल पहल गरियोस्। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अनुसार श्रमिक भर्ना र यससँग सम्बन्धित खर्चहरूको सबै दायित्व रोजगारदाताले बेहोर्नु पर्ने नीतिलाई कार्यान्वयनमा तत्काल ल्याइयोस्। शून्य लागतमा जान पाउने देशमा जान पनि तोकिएको भन्दा धेरै धेरै रकम बुझाउन लगाउने म्यानपावरहरूलाई तत्काल खारेज गरियोस्। वैदेशिक रोजगारमा जाने मजदुरहरूलाई सम्झौता अनुसारको सेवा सुविधा, रोजगारदाताले सही सूचना लुकाई ठगी र मानव तस्करमा संलग्न म्यानपावरहरूलाई तत्काल खारेज गरियोस्।
म्यानपावर र वैदेशिक रोजगार विभागको मिलेमतोमा म्यानपावरबाट हुने गलत क्रियाकलाप र वैदेशिक रोजगारीमा जाने मजदुरमाथि हुने शोषण अन्त्य र श्रम यसमा संलग्न म्यानपावर र सरकारी कर्मचारीले तत्काल कडा कानुन बनाई कारबाही गरियोस्। वैदेशिक रोजगारीको अन्त्य गरी युवाहरूलाई स्वदेशमा नै रोजगारको व्यवस्था तत्काल गरियोस्। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा हुँदै आएको निजीकरण, व्यापारीकरण, दलालीकरण, माफियाकरणको अन्त्य गरी व्यावहारिक तथा प्रयोगात्मक शिक्षा प्रणालीको तत्काल लागू गरियोस्। शिक्षा, स्वास्थ्य, रोजगारको सम्पूर्ण जिम्मा राज्यले लियोस्। न्यायालयहरूमा हुने गरिने ढिलासुस्ती, घुसखोरी तथा भ्रष्टाचारमाथि नियन्त्रण कायम गरी छिटो छरितो, सस्तो र जनपक्षीय न्याय पहुँच तत्काल लागू गरियोस्। हाल सञ्चालनमा रहेका बैङ्क तथा सहकारी लघुवित्त मार्फत जनतालाई ठगी गर्ने व्यवस्थापक, कर्मचारी र बिचौलियाहरूको तत्काल कारबाही गरियोस्। आजको मितिसम्म राज्य सत्ताका अङ्गहरूको सुविधा खाने राजनैतिक कर्मी, निजामती कर्मचारी, नेपाली सेनाका अधिकृतहरू, नेपाल प्रहरीका अधिकृतहरू, न्यायाधीशहरू, ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकहरू सम्पत्ति छानबिन गर्न उच्चस्तरीय शक्तिशाली नागरिक छानबिन आयोग तत्काल गठन गरियोस्। दुर्व्यसनी तथा लागु औषध जनजन्य कुलतमा फँसेको युवाहरूलाई कुलतबाट छुटकारा दिलाउन राज्यले नै नवजीवन सुधार केन्द्रहरूको स्थापना तत्काल गरियोस्। भूमाफियाहरूको अव्यवस्थित प्लानिङ तत्काल रोकिनु पर्ने तथा भूमिहीन जनताको भूमिमाथि अधिकार सुनिश्चित तत्काल गरियोस्। सम्पूर्ण आस्थाको बन्दीमाथि लगाएका झुटा मुद्दाहरू तत्काल खारेज गरियोस्। भ्रष्टाचार कुशासन विरुद्ध सङ्घर्ष गर्ने जेनजेड आन्दोलनकारीलाई मुद्दा लगाउने कार्य तत्काल बन्द गरियोस्। जेनजेडको नाममा घुसपैठ गरी विध्वंस गर्ने विध्वंसकारीहरूको पहिचान गरी तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। राज्यद्वारा भ्रष्टाचारी, तस्करी, माफियाहरूलाई गरिने संरक्षण अन्त्य गरी तिनको खोजी र कडा दण्ड सजाय दिने व्यवस्था, सम्पत्ति राष्ट्रियकरण गर्ने प्रक्रिया तत्काल थालियोस्। सम्पूर्ण युवाहरूलाई आफ्नो इच्छा अनुसारको खेलकुदहरूमा सहभागिता हुने सहज वातावरण तत्काल गरियोस्। दियाउने गरी मातृभाषा लोप हुने गरी सिन्डिकेट पूर्ण ढङ्गले लागू गरेको इम्बोस नम्बर प्लेट, राष्ट्रिय परिचय पत्र अनिवार्य गराइने व्यवस्था तत्काल खारेज गरियोस्। सन् 1950को नेपाल भारत सन्धि, सन् 1965को भारतसँगको सुरक्षा लगायत सबै असमान सन्धि सम्झौताहरू तत्काल खारेज गरियोस्। कालापानी, लिपुलेक, लिम्पियाधुरा साथै सुस्ता, महेशपुर लगायत सीमा क्षेत्रमा देखेको अतिक्रमण बन्द गरी अतिक्रमित भूभाग फिर्ता लिन तत्काल पहल गरियोस्। भारत चीन बीच भएको लिम्पियाधुराबाट व्यापार नाका खोल्ने सहमति विरुद्ध दुवै देशले अन्तर्राष्ट्रिय अदालतमा तत्काल मुद्दा हालियोस्। लिम्पियाधुरा सहितको नक्सा क्षेत्रफल पाठ्यपुस्तकमा तत्काल समावेश गरी पठन पाठनको व्यवस्था तत्काल गरियोस्। सीमा क्षेत्रमा निरन्तर रूपमा भइरहेको भारतीय अतिक्रमण रोक्न तत्काल नेपाली सेनालाई सीमा सुरक्षामा खटाइयोस्। साथै 16 वर्ष माथिका प्रत्येक नेपाली युवालाई सैन्य तालिमको व्यवस्था गरियोस्। एमसिसी परियोजना लगायत राष्ट्रहित विपरीत भित्रिने वैदेशिक सहयोग लगानी तत्काल खारेज गरियोस्। उपल्लो कर्णाली, अरनथर लगायत राष्ट्रिय महत्त्वको आयोजनाहरू विदेशी कम्पनीको कौडीको मूल्यमा बिक्री नगर्न र स्वदेशी लगानी निर्माण गर्न तत्काल पहल गरियोस्। एनजिओ आइएनजिओ वैदेशिक हस्तक्षेपले एनजिओ आइएनजिओहरूले वैदेशिक हस्तक्षेप निम्ताएको भएको हुँदा तत्काल खारेज गरियोस्। हाम्रो देशको भूमिबाट कुनै पनि देशविरुद्ध हुने गतिविधिको साथै साथै अन्य देशहरूमा अपराधीलाई आश्रयस्थल हुने परिवेशलाई तत्काल अन्त्य गरियोस्। नेपालको भौगोलिक अखण्डता तथा सार्वभौमत्वको रक्षा साथै सबै खाले वैदेशिक हस्तक्षेपको अन्त्य तत्काल गरियोस्। संविधान खारेज गरी सङ्घीय जनगणतन्त्र स्थापना गर्नका लागि जनसंविधानको निर्माण गरियोस्। उत्पीडित जातिलाई आम निर्णयको अधिकार सैद्धान्तिक स्वीकृति सहित जातीय स्वायत्त र सुशासनको व्यवस्था गरियोस्। जातीय क्षेत्रीय सुशासन आधारमा पहिचानसहितको प्रदेश नामाकरण गरी सङ्घीय संरचनाको निर्माण गरियोस्। उत्पीडित जनसमुदाय र सुनिश्चित गर्नका लागि राज्यको हरेक निकायमा पूर्ण समानुपातिक प्रतिनिधित्व र समावेशिता कायम गरियोस्। कृषिमा वैदेशिक लगानी र भूमि बैङ्कको खारिज तथा सामन्ती भूस्वामित्वको अन्त्यका लागि क्रान्तिकारी भूमि सुधारको कार्यक्रम तत्काल लागू गरियोस्। छुवाछुत तथा समाजमा व्याप्त कुरीति, कुसंस्कृति, भेदभाव अन्त्यका लागि कडा कानुन तत्काल बनाउनुको साथै सामाजिक रूपान्तरण कार्यक्रमहरू तत्काल सञ्चालन गरियोस्। सम्पूर्ण बेपत्ता योद्धाहरूको अवस्था अविलम्ब सार्वजनिक गरी उनीहरूको परिवारलाई समुचित राहत प्रदान गरिनुका साथै जनयुद्ध, जनआन्दोलन तथा जेनजेड विद्रोहको घाइते तथा अपङ्गता हुनुभएका लागि आजीवन स्वास्थ्य उपचार र समुचित राहत तत्काल प्रदान गरियोस्। महिला, मुस्लिम तथा दलित समुदाय र अपाङ्ग हुनुभएका व्यक्तिहरूको लागि विशेष अधिकारको व्यवस्था तत्काल गरिनुका साथै महिलाहरूको लागि सबै क्षेत्रमा पुरुष सरह नै अधिकारको व्यवस्था गरी पितृसत्तावादी उत्पीडनको अन्त्य तत्काल गरियोस्। हस्, धन्यवाद।